हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। धेरै दिनपछि म आज भिडियो बनाउँदैछु हो। अनि अहिले चाहिँ कति बज्यो भने 5 पनि बजेको छैन, बिहानको 5 पनि बजेको छैन हैन। अनि यस्तो अँध्यारो छ। म 4:30 बजे नै उठेँ। आज मम्मी घरमा हुनुहुन्न, त्यसैले चाहिँ म आज बिहानै उठेको 5 नबजी। अनि उठेर सबै धन्दाहरू गर्नु छ नि त, त्यही भएर फर्स्टमा चाहिँ मैले आगो बालेँ। हाम्रो घरमा चाहिँ मम्मीहरू भन्ने गर्नुहुन्छ कि आगो बालेपछि मात्र सबै काम सुरु गर्नु भन्नुहुन्छ। अनि अब चाहिँ यहाँ भित्र बाहिर बढार कुढार गर्छु, भित्र बाहिर बढार कुढार गर्छु। अनि त्यसपछि जुठा भाँडाहरू छ भने जुठा भाँडाहरू गर्नु पर्यो। अनि वस्तुलाई खोले पानी दिनुपर्ने हुन्छ। अब चाहिँ म कामहरू गर्छु ल। यहाँ बढार्नु पर्ने छ हो, सिनिक्क लाएर। अब यता चाहिँ सकेँ कि मैले, अब फेरि चाहिँ यता यता बढार्छु ल। उता यता चाहिँ सकाएँ, म त भित्रै बस्नु यहाँ फ्यालिदिएँ। यता यता सबै बढार्नु पर्ने हुन्छ। उज्यालो भएपछि अरू नै काम गर्नुपर्छ नि त, भ्याइँदैन। अनि त्यही भएर बढी यतिखेर अहिले बच्चा पनि उठ्यो भने केही गर्नु दिँदैन क्या फेरि मलाई त। सुतिबसी ओछ्यानमै बसिरह्यो भने झन् पो जाडो हुन्छ हो। ब्ल्याङ्केटभित्र उठेर यसरी काम गर्दा त जिउ तातिन्छ नि त, अनि जाडो भएको नभएको केही नै थाहा हुँदैन। बाहिर आँगन हो।
यही कुचोले बढाएर दिएँ। अनि यो कुचोलाई म एकचोटि धुन्छु अनि मात्र भित्र लग्छु नि फेरि आँगन बढालेर चाहिँ। अनि उयो यति यति जुठा भाँडा पनि गर्नु छ, यो पनि म माझिहाल्छु। अनि त्यसपछि हल्का बाख्रालाई खोले पकाउनु छ, त्यो पनि भइहाल्छ मबाट होइन। ल साथीहरू, अब चाहिँ चामल भिजाइराख्नु पऱ्यो अनि एकछिनमा माम पकाइहाल्ने, किनभने आज विज्ञानलाई लिएर हस्पिटल पनि जानु छ कि। अस्ति हाम्रै घरको त्यो सानो डगी थियो नि, त्यसले हल्का दाँत गाडेको छ कि, अनि अस्ति पनि राति राति गयौँ कि हामी सुई लाउनलाई, आज पनि लग्नु छ। अनि आज चाहिँ खाना खाने मान्छे हुनुहुन्छ अलि यहाँ काम गर्ने मान्छेहरू, त्यही भएर उहाँहरूकै लागि भए पनि पकाउनु पर्छ धेरै नै। यति चाहिँ म भिजाइराख्छु, यति भयो कसो नपुग्ला र है, पुग्छ होला यति भयो। भिजाइराख्छु अनि आगोमै बसाल्छु कि म। अब दाल बसाउनु छ। अब चाहिँ म यो भाँडाहरू धुन्छु ल। यहाँ साबुन भिजाउनै छ, साबुन हिजै भिजाइराख्नु पर्ने रहेछ, बिर्सेछु क्या म त राति के गर्दा के गर्दा। अब चाहिँ म भाँडा धुन्छु ल, यति छ, म एकैछिनमा धोइहाल्छु। धोइसक्यो। अनि यहाँ आमखोराहरूमा भित्र लगेँ। अब यो गाग्रीमा भर्न बाँकी छ।
म चाहिँ खानासाना खाएर हामी चाहिँ विज्ञानलाई लिएर हिँड्दै हो हस्पिटल। बिहान भनेको थिएँ नि त मैले, बुढो म बिगु बिगु। अहिले त कति मजाले हाँस्दैछ, अब हस्पिटल पुग्दा के हुन्छ अवस्था थाहा छैन विज्ञानको। अहिलेसम्म चाहिँ हाँस्दैछ, अवस्था अर्कै हुन्छ उहाँ पुग्दा। यस्तो छ हौ बाटो, पानी हेर यस्तो भनेर के अन्त त्यही यहाँ बस हिँड्छ गुड्छ। ए यहीँ हो, यहीँनिर पुग्दा बस कस्तो हुँदो रहेछ घल्ट्याक्क। सबजना जोत्न थाल्यो। कान्छी मलाई हिँड्ने बेला फोन गर्नु भन्नुहुन्थ्यो, तर ऊ स्कुलमा हुन्छ के फोन गर्नु। अब एकैचोटि बजारमा पुगेर भेटौँला है त।
ल हामी चाहिँ बजार छिर्यौँ है। यहाँको सुन्तला पनि कहिले देख्दैन जाउली खुवाउनेलाई।
बजार एरिया आइसक्यौँ।
यही हो हाम्रो बजार।
ए यो भित्र पस्नु मन लागेको थियो, छ्या कहिल्यै टाइम मिल्दैन। तेल सेल त हाल्नु छैन नि। यहाँको पनि बन्द रहेछ कपडा, जाडोको कपडा ल्यायो भने किन्नु पऱ्यो, त्यही पसलबाट भनेको त उनीहरू पनि दिन्थ्यो नि त त्यहाँ। जब हस्पिटल नजिक नजिक आएछ मलाई पो डर लागेछ बाबा।
हजुर, यो चाहिँ मासतिर हस्पिटल जाने रोड हो। उकालो पर्छ, उकालो। माथि लपडाँडामा अझै मान्छे होला नि। कमल भाइको मम्मी जस्तै हो त। यो चाहिँ हाम्रो पालिका है। उहाँ परेदेखि थिएँ मैले भिडियो गर्न। अलि यहाँ तल साइडमा छ नि त रोड, त्यही भएर अलिक देख्दैन। पहिला चाहिँ त्यो पारी होइन बाबु थियो होइन कि कहाँ थियो, अनि यता सारे। यो हस्पिटल जाने रोड चाहिँ किन यस्तो क्या बाबा? ल हामी हस्पिटलमा आयौँ। ए बाबा, मलाई पो डर लागेछ, के गर्ने होला? हामी हस्पिटल आयौँ है त। अब इन्ट्री कहाँ देखाउनु पर्ने हो? उता होला बुझाउनु। हामी चाहिँ खाजा खान थाल्यौँ। एकैचोटि दुईवटा खाना आँटेको हो क्या। मोमो त मिठो छ यहाँको होटल, हेर्दा मात्र यस्तो हो।
लिउ। हुन्छ।
यहाँ छ काले यो लागेको छ सबै लुगामा लगाएर जाँदैन। ल तातो छ, टोक न टोक। बाहिरबाट फुक्नु पर्यो।
खैनी चुरोट छ है छैन? खैनी छ है?
मै ल गुड। अब जहाँ गएछ भने त त्यो मेरो लुगामा